आफू मेयर हुँदा मेयर कोष ठिक, मैले भने म थुप्रै घटनाक्रमको साक्षी हुँ र इमानका साथ बोल्छु। फेरि तपाईँहरूले मलाई चाहिँ नभन्ने कुरो छ भने नसुनाउनु पनि, म त भनिदिई पनि हाल्छु, फेरि खतरा पनि छ, मेरो चाहिँ भनिदिइहाल्ने बानी पनि छ। कुरा के भन्दाखेरि माओवादी र एमाले एक ठाउँ थियो, नेकपा थियौँ हामी। 76मा निर्वाचन भयो, आदरणीय चाहिँ मेयर साहब स्वर्गीय तिलक राईको देवासन पछाडि चाहिँ चुनाव भयो, ए सरी माफ पाउँ है, तारा सुब्बा दाईको पछाडि चाहिँ को भयो, माफ पाउँ फेरि।
कुनै बेला बन्यो होला, मेयर कोष बन्यो होला, उपमेयर कोष बन्यो होला, यो साल हामी असहमत छौँ। हिजो कुन दल कोसँग मिल्यो कोसँग मिलेन त्यो समयले देखिरहेको भएको छ, सबैले बुझिराख्नु भएको छ। भने हिजो मेयर कोष थियो 74 सालदेखि उपमेयर कोष थियो, मेयर भिजन थियो हिजोको पालामा 81मा, योपालि 82मा नबनाउने भनेर असहमत पनि त राख्न सकिन्छ नि त, होइन? जुटो पऱ्यो भने जस्तो हुन्छ क्या, यसपालि दसैँमा आफन्त खसेको त दसैँ तिहार नमनाउँ है, होइन? यो पल्ट चाहिँ हाम्रो दसैँको एक वर्ष कट्यो, अब चाहिँ दसैँ टिका तिहार मनाउँ है भन्ने खालको हुन्छ नि। त्यही मात्र हो हाम्रो बुझाइ। हामीले हिजो बनायौँ, गलत भयो होला, त्रुटि भयो होला, केही कुराहरू चाहिँ घाटामा के बेरुजु निक्लियो होला, अब त्यो नगरौँ, सुधारेर जाउँ।
बाट हामी चल्यौँ भने त्यसलाई चाहिँ गन्तव्यमा पुर्याउँदैन। म चाहिँ साथीहरूलाई आग्रह गर्छु, हामी भएका साथीहरू दोधारे कुरा गर्नु भएन। दोधारे किन कुरा गर्नु भन्दाखेरि मिलेर जाउँ, मिलाएर जाउँ, फाइट खानु को आएको छ बेकार, मिलेर जाने हो। व्यक्तिगत दुश्मनी छैन, कसैले कसैको श्रीमती लगिदिएको छैन, कसैले कसैको पैसा खाएको छैन होला, होइन, ऋण धनको कारोबार छैन होला। वडा अध्यक्ष भएकोले, कार्यपालिका सदस्य भएकोले चाहिँ सम्बन्ध हो, भोलि चाहिँ दाजुभाइको सम्बन्ध रहँदा त्यति कुरा हो। तर चाहिँ तपाईँको होइन उहाँहरूलाई चाहिँ ठेलेर पास गर्ने भने त होइन नि त।
364 दिनलाई चाहिँ मध्यनजर गरेर हामीले निर्णय गर्नुपर्छ भन्ने मेरो प्रस्ताव। र यो यसमा चाहिँ फेरि पनि विषयगत समितिहरूले फेरि रिभाइज गरेर उहाँहरूले गरेको निर्णयहरू हुनैपर्छ भन्ने भने त्यसलाई रिभाइज गर्न पनि सकिन्छ। जस्तै हिजो के अरे तारजालीको काण्ड भयो, त्यसलाई रिभाइज गरेर फेरि त्यसलाई पुनः अवलोकन गरेर सबै हामी अध्यक्षहरू लागेर त्यो हामीले पास गरायौँ नि।
राखौँ हजुर।
आजका नगरपालिका बैठकमा, कार्यपालिका बैठकमा अध्यक्षता गरिरहनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, दलका नेताज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार सम्पूर्णमा एकमुष्ट रूपमा फेरि पनि नमस्कार, अभिवादन। हामीले भर्खरै एउटा जानकारी पत्र र एउटा ध्यान आकर्षण पत्र चाहिँ हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण मिडियाकर्मीहरूले देखिसक्नु भएको छ। त्यसमा हाम्रो अझै पनि धारणा मैले फेरि भने चाहिँ जुन चाहिँ हाम्रो विषयगत समिति हो होइन, सम्पूर्ण कुराहरू विषयगत समितिको सम्पूर्ण ब्रेकडाउनको कुराहरू र त्यसलाई चाहिँ फेरि पूर्ण अवलोकन गरेर पूर्ण बैठक बसेर त्यो समितिको साथीहरू को को हुनुहुन्छ त्यसमा फेरि एकपल्ट फेरि रिभाइज 18 चोटि बस्यो भन्दैमा पहाडै खस्दैन, 25 चोटि पनि बस्नुपर्छ, भोलि आवश्यकता परेको खण्डमा 50 चोटि पनि बस्नुपर्छ, 18 चोटिमै बिट मार्ने होइन भन्ने मेरो बुझाइ होइन। 30 चोटि बस्नुपर्छ, 100 चोटि बस्नुपर्छ होइन। त्यो भएको कारणले विषयगत समितिको जो जो हुनुहुन्छ सीमा निर्धारणको समितिको फेरि एकपल्ट पूर्ण बैठक बसेर त्यसलाई पूर्ण अवलोकन गरेर जनताको त्यो ढाँड सेक्ने गरेको करहरू चाहिँ आम धराने जनताहरूलाई चाहिँ यसको यहाँ अहिले भर्खरमा हामीले स्टडी गरेर आएर यो तपाईँले अस्ति जुन परिपत्र दिनुभएको थियो धरान उपमहानगरपालिकाको राजस्व शाखा महाशाखाबाट यो आर्थिक वर्षको यो आएको छ जुन चाहिँ र त्यस पछाडि अर्को एउटा ब्रेकडाउन भएको आएको छ, धरान उपमहानगरपालिका कार्यपालिकाको ब्रेकडाउन भएर आएको छ। यसमा प्रष्ट छ, सम्पत्ति कर बढाइएको छ, बाल कर बढाइएको छ, मेरो पुतला लाइनको 7,000 भएको सटरलाई 15,000 बढाइएको छ, डबल बढाइएको छ, 50% बढाइएको छ करहरू। कसरी चाहिँ बढेको छैन भन्ने हामीले यहाँ तपाईँहरूलाई देखाएको पनि हिजो होइन। त्यो भएको अनुरूपले अझै पनि सीमा निर्धारणको समितिमा जो जो हुनुहुन्छ उप प्रमुखको नेतृत्वमा बनिने बजेट तर्जुमा समितिको यसलाई फेरि पूर्ण बैठक तपाईँले 18देखि अझै 36 चोटि गर्नु भन्न मेरो आग्रह अनुरोध गर्न चाहन्छु।
18 चोटिमा भएन भने 36 चोटि गर्नुहोस्। तपाईँहरूले मिलाउन सक्नु भएन, त्यो समितिले मिलाउन सक्नु भएन, हामी बाहिर रहेको वडाध्यक्षहरूलाई बोलाएर पनि तपाईँहरूले आग्रह अनुरोध गरेर हामीलाई पनि बोलाउनुहोस्। तपाईँहरूले त्यो समितिले 3जनाले मात्र गरेको कुराहरू, 2जनाले मात्र माइनोरिटी गरेको कुराहरू चाहिँ समितिमा मान्य हुने छैन। यसलाई 18 दुना 36 चोटि तपाईँहरूले एकपल्ट फेरि बैठक बस्नुहोस्। त्यो भन्नको लागि हामीले जानकारी पत्र बढाइएको छ। यो जानकारी पत्रमा बढाइएको जति अनुरूप छ, हामीले तपाईँहरूलाई पढेर वाचन गरेर सुनाइसकेपछि यो कुरालाई चाहिँ न्यून तरिकाले, सूक्ष्म तरिकाले अध्ययन गरेर मात्रै यो समितिको विषयगत समितिको वडाको सिलिङहरू, धरान उपमहानगरपालिकाको प्रशासनिक खर्चहरू सबै ब्रेकडाउन सहितको तपाईँहरूले फेरि बैठक राखेर चाहिँ फेरि हामीलाई यो कार्यपालिका बैठकमा चाहिँ बोलाउनको लागि हार्दिक अनुरोध गर्दै यो हामीले जुन चाहिँ ध्यानाकर्षण पत्र चाहिँ हामीले बुझाएको, यसमा चाहिँ तपाईँहरूको गहन छलफल भएर सूक्ष्म तरिकाले अध्ययन नभएको भए गराउन चाहनु हुँदैन भने आज बैठक चाहिँ हामी यहाँदेखि चाहिँ अगाडि नबढ्ने पनि जानकारी गराउन चाहन्छु। यो हामीले तपाईँहरूलाई पटक पटक भनिरहेको छौँ, यो बैठक तपाईँहरूलाई भने मैले हामी एक ढिका हामीले बहुमतले गरेको कुराहरूमा तपाईँहरूले सहमति छैन सङ्घीय लोकतन्त्र गणतन्त्रमा भने तपाईँहरूले फेरि पनि नगर प्रमुखजीलाई सादर अनुरोध, के अरे नगर प्रमुखलाई अनुरोध, दलको नेताहरूलाई अनुरोध, प्रमुख प्रशासकलाई अनुरोध गर्दै हामीले बुझाएको त्यसमा चाहिँ धराने जनता, आम धराने जनतालाई चाहिँ कर, सम्पत्ति कर, व्यवसायिक कर, अन्य दालाल करहरूदेखि लिएर सबै यसलाई चाहिँ हिजोकै दर रेटमा यथावत राखेर अझ उनीहरूलाई त्यो करको दायरामा ल्याउनु छ भने एउटा हामीले सूचना दिएर निःशुल्क चाहिँ तपाईँहरूलाई चाहिँ हामी दर्ता चलानी गरिदिन्छौँ भनेर हुन्छ कि के एउटा पोलिसी, के एउटा गाइडलाइन्सहरू चाहिँ राखेर भोलि त्यो करलाई चाहिँ न्यूनतम मात्रामा मुनि घटाएर यो कार्यपालिकामा ल्याओस् भन्ने चाहना, त्यो बजेट ल्याओस् भन्ने चाहना। घाटा बजेट हिजो पनि बनेको थियो, अस्ति पनि बनेको थियो। कुनै साल एउटा आँपको रूपमा फल फल्छ, अर्को साल फल्दैन। हामीले भन्न चाहेको त्यही हो। कुनै बेला बन्यो होला, मेयर कोष बन्यो होला, उपमेयर कोष बन्यो होला, यो साल हामी असमर्थ छौँ। हिजो कुन दल कोसँग मिल्यो कोसँग मिलेन त्यो समयले देखिरहेको भएको छ, सबैले बुझिराख्नु भएको छ। भने हिजो मेयर कोष थियो, 74 सालदेखि उपमेयर कोष थियो, मेयर भिजन थियो हिजोको पालामा 81मा, योपालि 82मा नबनाउने भनेर असमर्थ पनि त राख्न सकिन्छ नि त, होइन? जुठो पऱ्यो भने जस्तो हुन्छ क्या, यसपालि दसैँमा आफन्त खसे त दसैँ तिहार नमनाउँ है, होइन? यो पल्ट चाहिँ हाम्रो दसैँको एक वर्ष कट्यो, अब चाहिँ दसैँ टिका तिहार मनाउँ है भन्ने खालको हुन्छ नि। त्यही मात्र हो हाम्रो बुझाइ। हामीले हिजो बनायौँ, गलत भयो होला, त्रुटि भयो होला, केही कुराहरू चाहिँ घाटामा के बेरुजु निक्लियो होला, अब त्यो नगरौँ, सुधारेर जाउँ, सुध्रेर जाउँ। हामी 30जना क्याबिनेटको सदस्यहरू चाहिँ अब सुध्रेर जानुपर्छ, अब यसलाई चाहिँ सुधारेर लानुपर्छ भन्ने मान्यता हो हाम्रो। र धराने जनतालाई चाहिँ हामीले चाहिँ करको दायरामा दसैँ तिहार नजिकैले गर्दाखेरिको यो अहिले भर्खरै आर्थिक प्रब्लमहरू चाहिँ बिस्तारै सुध्रिँदै गइरहेको अवस्थामा चाहिँ उनीहरूको ढाड सेक्ने गरी उनीहरूलाई चाहिँ हामीले यो मैले अस्ति पनि भनेको छु, योभन्दा अगाडि पनि 364 दिनलाई चाहिँ मध्यनजर गरेर हामीले निर्णय गर्नुपर्छ भन्ने मेरो प्रस्ताव। र यो यसमा चाहिँ फेरि पनि विषयगत समितिहरूले फेरि रिभाइज गरेर उहाँहरूले गरेको निर्णयहरू हुनैपर्छ भन्ने भने त्यसलाई रिभाइज गर्न पनि सकिन्छ। जस्तै हिजो के अरे तारजालीको काण्ड भयो, त्यसलाई रिभाइज गरेर फेरि त्यसलाई पुनः अवलोकन गरेर सबै हामी अध्यक्षहरू लागेर त्यो हामीले पास गरायौँ नि, होइन? उपमेयरकोले नदिने भन्ने भन्नुहुन्थ्यो, होइन? मेयर साहबले दिनुपर्छ भन्ने तर्कमा हामी सबै अध्यक्षहरू गएर त्यसलाई पुनः अवलोकन गरेर सरजमी मुचुल्का गरेर के के गरेर हामीले भुक्तानी दिने कुरा त बनायौँ नि त, मिलेर गयौँ नि त। त्यस्तै हो यो पनि। उहाँहरूले समितिमा भएन, दुईजनाले तिनजनाले बहुमतले गर्यो, अब त्यसलाई फेरि पुनः अवलोकन गरेर त्यसलाई पुनः अध्ययन गरेर त्यसलाई चाहिँ पुनः बैठक डाकेर त्यो कुराहरूलाई चाहिँ फेरि समितिको त्यो बजेटको चाहिँ तर्जुमा समितिकोहरू बसेर त्यसलाई फेरि पुनः रिभाइज गरेर आएर चाहिँ मात्रै कार्यपालिकामा बोलाओस् भन्ने मेरो आग्रह हामी सबैको। र यस जानकारी पत्रको विषयमा चाहिँ पुनः फेरि तपाईँहरूले पुनः पाठ गरेर फेरि तपाईँहरू नेतृत्वहरू बस्नुहोस्, दलको नेताहरू बस्नुहोस्, उपमेयर साहब बस्नुहोस्, मेयर साहब बस्नुहोस्, अनि मात्रै यो कार्यक्रम यो बैठक चाहिँ अगाडि बढ्ने जानकारी गराउन चाहन्छु।
धरान नगरपालिकाका उपमेयर महोदय, उपमेयरज्यू, वडाध्यक्षज्यूहरू, पत्रकार मित्र, तपाईँहरूलाई एउटा घटना सुनाउँछु आज, अलिक बढी रमाइलो छ। एकजना साथीको बाउ खस्नु भएछ, अर्को साथी सम्झाउनु जानुभएछ क्या, साथी नरौ, यस्तै हो संसार, यो पृथ्वीमा मान्छे जन्मेपछि एक दिन मर्छ।
दीर्घायु आयु लिएर कोही आएको छैन भनेर सम्झाउनु भएछ। साथीले सम्झाएको कुरो ठिकै हो। यो पृथ्वीमा दीर्घायु आयु लिएर कोही आएको छैन। यो पृथ्वीमा जन्मेका हरेक प्राणीले चाहिँ एक दिन देह त्याग गरेर जानुपर्छ। साथीले ठिकै कुरो सम्झायो भनेर साथी पनि चुप लागेको छ। पछि सम्झाउने साथीको बाउ खस्नु भएछ। अनि साथीले रोक्यो थियो अरे, साथी तिमी यत्रो बुझकी मान्छे, अस्ति नै मेरो बाउ खस्दा पनि यस्तो राम्रो सम्झाउनु भएको थियो, यो पृथ्वीमा जन्मेका हरेक प्राणीले देह त्याग गर्नुपर्छ, अजम्बरी संसारमा कोही छैन भनेर सम्झाउनु भएको थियो। यति ज्ञानी मान्छे, बुझ्ने मान्छे, मेरो बुवा खस्दाखेरि मलाई पनि सान्त्वना दिने मान्छे, तपाईँ चाहिँ किन आफै रोको भनेर सोधेछ साथीले। साथी अस्ति तपाईँको बाउ मरेको खस्को सम्झाएको त, अहिले त मेरै बाउ मरेको मनै मान्दैन भन्छ अरे कि। अर्का बाउ मर्दाखेरि सम्झाउनु कति रमाइलो हुन्छ, आफ्नो मर्दाखेरि त बाल्यकालको भावना होला, चाहिँ उहाँले गरेको लगानी होला, आपसी सद्भाव होला, माया होला, त्यो त बिर्सनै गाह्रो हुन्छ अरे। अर्का बाउ मर्दाखेरि त फेरि सम्झाउन सहजै हुँदो रहेछ। समस्या के हो, धरानको यस्तै छ। उही त्यही दुईटा साथीको कहानी जस्तो भएको छ धरान अहिले, ठ्याक्कै त्यस्तै छ धरान। आफू मेयर हुँदा मेयर कोष ठिक, मैले भने म थुप्रै घटनाक्रमको साक्षी हुँ र इमानका साथ बोल्छु। फेरि तपाईँहरूले मलाई चाहिँ नभन्ने कुरो छ भने नसुनाउनु पनि, म त भनिदिई पनि हाल्छु, फेरि खतरा पनि छ, मेरो चाहिँ भनिदिइहाल्ने बानी पनि छ। कुरा के भन्दाखेरि माओवादी र एमाले एक ठाउँ थियो, नेकपा थियौँ हामी। 76मा निर्वाचन भयो, आदरणीय चाहिँ मेयर साहब स्वर्गीय तिलक राईको देवासन पछाडि चाहिँ चुनाव भयो, ए सरी माफ पाउँ है, तारा सुब्बा दाईको पछाडि चाहिँ को भयो, माफ पाउँ फेरि चुनाव भयो, तिलक दाई जित्नुभयो, कङ्ग्रेसबाट आउनुभयो उहाँ, एमालेबाट मन्जी हुन्छ कार्यवाहक चलाएको। नेकपाको हैसियतले त्यतिखेरको चाहिँ दलीय व्यवस्थाको सचेतकको हैसियतले उपमेयर कोष हुनुपर्छ भनेर काङ्ग्रेसमा सबभन्दा बढी विरुद्ध उफ्रिने मान्छे मै हो। र उपमेयर कोष चाहिँ कङ्ग्रेसका साथीहरू हुँदैन कि हुँदैन भन्ने उहाँहरू 5जना वडा चाहिँ हुनुहुन्थ्यो अघिल्लो पालि, अहिले 7जना हुनुहुन्छ, त्यसमा चाहिँ 18 को अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ। उहाँहरू हुँदैन भन्ने हुनुपर्छ भनेर जबरजस्ती फाइट खेल्ने चाहिँ को मध्येको एउटा मै हो। त्यति बेला उपमेयर कोष राखियो, किनभने त्यो नेकपा थियौँ हामी, पछि चाहिँ एमाले र फेरि माओवादी आफ्नो ठाउँमा आए। अहिले चाहिँ फेरि उपमेयरज्यू माओवादीकोबाट जितेर आउनुभयो। अहिले फेरि त्यो उपमेयर कोष चाहिँ तपाईँको घाँडो भएको छ हाम्रो साथीहरूलाई। मेरो कुरा चाहिँ के भन्दाखेरि राजनीति इथिक्सहित हुनुपर्छ। चारवटा कुरा बोल्न चाहिँ कसलाई छुट छैन, यहाँ भएका मेयर उपमेयर वाडा चाहिँ कसलाई छुट छैन। म हुँदाखेरि हुन्छ भने अर्को हुँदा पनि हुनुपर्छ, यदि म हुँदा हुँदैन भने अर्को हुँदा पनि हुँदैन। यो कुरो क्लियर छ, यो कुरो क्लियर हुनुपर्छ भनेर। मेयर कोष त तपाईँको चाहिँ मैले कसैले बनाएको कुरा होइन नि, 14 सालबाट निरन्तर चलेको छ। उपमेयर कोष 16 जस्तो राख्नुहुन्छ भने 76को निर्वाचनबाट तिलक दाई चाहिँ मेयर भएर आइसके पछाडि मन्जु भण्डारी ज्यू चाहिँ उपमेयर हुँदाखेरि उहाँलाई आर्थिक अधिकार दिनको निम्ति सुनिश्चित गरिएको कुरा हो। यो कुरा सिङ्गो धरानलाई थाहा छ। त्यसको चाहिँ लडाइँ त्यो अधिकार प्राप्तिका निम्ति आफ्नो नेताको चाहिँ उपमेयरको रक्षाका निम्ति लड्ने एउटा योद्धा मै हो, तपाईँलाई स्मरण छ। अब आज फेरि त्यो हुँदैन भनेर कसरी भन्न सकिन्छ? अर्को कुरा, पोहोर चाहिँ अब त्यो मेयर भिजन पोहोर पनि पास भयो, फेरि उपमेयर भिजन पनि पास भयो, चाहिँ नि दुई दुई हातले पड्काएर पास भएको, यसपालि हुँदैन। अनि यो त मौसमी कुरा भएन भने के भन्नु पर्यो? घाम लाग्दा यो कुरा नहुने, पानी पर्दा यो नहुने भन्नु पर्यो। आज घाम पानी दुइटै परिरहेछ यहाँ, के होइन भने त तपाईँको चाहिँ नि हुन्छ भने पोहोर भएको कुरा यसपालि पनि हुन्छ होइन? साँच्चै चाहिँ तपाईँको मेरो उपमेयर तानासारो भएर गए त्यो चाहिँ रोक्नुपर्छ भन्ने हो भने त सुरु डे वानदेखि हुँदैन नि त। मैले अहिले अस्ति बिहिबारको बैठकमा खुल्ला कुरा गरेँ, त्यो चाहिँ नि कार्यपालिका सञ्चालन ऐनको विषयमा साथीहरूले कुरा उठाउनुहुन्छ, भन्नुहुन्छ होइन, कतिवटा जीवहरू भन्नुहुन्छ होइन म भोलि मेयर भयो भने त म तुरुन्तै खारेज गर्छु भन्नुहुन्छ। त्यो भन्ने कुरा हो। बाहिर हुँदा कति मिठो हुन्छ चाहिँ नि, हाम्रै मेयर साहब बाहिर हुँदा मिठै भएको धेरै कुरा, अहिले भित्र आउँदा अलि नमिठो हुन्छ। यो यस्तै हो, यो सत्ता बाहिर हुँदा र सत्ता चाहिँ भित्र हुँदा, यो नगरपालिकाको गेट बाहिर हुँदा र गेटभित्र हुँदाको चाहिँ नि जिम्मेवारी त फरक हुन्छ। बाहिर हुँदा आन्दोलनकारी हुन्छ, भित्र हुँदा चाहिँ तपाईँको नगरको प्रमुख हुन्छ, दायित्वले थिच्छ होला, जिम्मेवारी थिच्छ होला। बाहिर त जति उफ्रेर चाहिँ जता चढे पनि भयो, तर यहाँ त आइसके पछाडि त फेरि धरानको मेयर भनेपछि त जहाँ पनि चढ्न भएन, जे पनि बोल्न भएन होला, त्यसका सीमा र कमजोरी होला। त्यसो भएर मेरो चाहिँ सबै साथीहरूलाई के आग्रह छ भने, अझ चाहिँ सहयोगता चाहिँ तपाईँको अध्यक्षज्यूहरूलाई के आग्रह छ भने, भएका कुरामा चाहिँ तपाईँको मौसमी कुरा नगरौँ।
हुन्छ भने हुन्छ, मेरो पार्टीको मान्छे जित्दाखेरि चाहिँ हुन्छ, फल्ना पार्टीको भयो भने चाहिँ हुँदैन भन्ने कानुनमा त काहीँ लेखाएको जस्तो लाग्दैन। मैले पनि दुई कार्यकालमा फेरि 7 वर्ष पढेँ चाहिँ स्थानीय चाहिँ तपाईँको सरकार सञ्चालन ऐन पनि पढाएको छु, कार्यपालिका सञ्चालन पनि पढाएको छु, हामीले पढ्यौँ नि त, त्यो त काहीँ मैले व्यवस्था गरेको देखिनँ। त्यसो भएर मेरो चाहिँ आग्रह के भन्दाखेरि हामी धरानलाई रमितेको सहर बनाउँदैन, धरानलाई फेरि तपाईँको चाहिँ बहुमतको लहटबाट चाहिँ चल्ने सहर पनि बनाउँदैन। यो दम्भ पनि हो, हामीले दम्बीहरूको सहर धरान बनाउँदैन। कहिलेकाहीँ मेयरको अधिकारले मेयरमा दम्भ, कहिलेकाहीँ ठुला पार्टीहरूको चाहिँ तपाईँको सङ्ख्याको आधारमा दम्भ। मैले यो कार्यपालिका भन्ने गरेको छु। पहिला मैले चाहिँ उदाहरण दिएको थिएँ, वाजपेयीले, भारतीय पूर्व प्रधानमन्त्री वाजपेयीले संसदमा भन्नुभएको छ 13 दिनको चाहिँ तपाईँको उहाँको सरकार ढल्दाखेरि यो मुलुकमा, यो गणतन्त्रमा, यो लोकतन्त्रमा सङ्ख्या बलको अगाडि हामी शिर झुकाउँछौँ, सम्मान गर्छौँ, सङ्ख्या बललाई हामी मान्छौँ, तर यसको अर्थ चाहिँ नि सङ्ख्या बलका आधारमा कुनै पनि निर्णयलाई अनिर्णयको बन्दी बनाउन कसैलाई छुट छैन। हामीले चाहिँ नि हिजो साथीहरूले भन्नु गुम्रामा राख्ने भन्नुभयो, त्यो कुरा मैले असहमति जाहेर गरेँ। जे जे भने पनि उहाँहरूको दलबाट आएका चाहिँ दुईवटा चाहिँ तपाईँको जो प्रतिनिधि हुनुहुन्छ स्रोत अनुमान तथा सिलिङ समितिमा, उहाँहरूले आफ्नो पार्टीमा लगेर आफ्ना चाहिँ अध्यक्षहरूलाई चाहिँ कार्यपालिका सदस्यलाई भन्ने होला नि त, हाम्रो असहमति यहाँ थियो, यहाँ सहमति थियो, यति छलफल गऱ्यौँ भनेर 17वटा बैठकको चाहिँ पेपर लगेर दिएको भए त आज समस्या हुँदैन थियो होला नि त। कि उहाँले दिएर पनि उहाँहरू थाहा नभएको भनिरहनु भएको छ, कि उहाँले दिनुभएको, दुईवटा मिलेको समस्या त हो। मैले अलिक खुल्ला खुल्ला बोलेँ। मलाई के लाग्छ भने त्यहाँ दलभित्र अलिअलि समस्या छ, त्यो समस्या चाहिँ कार्यपालिकाभित्र प्रकट भइरहेको छ, त्यहाँ ती मिलाएर आउनुपर्छ भन्ने कुरा हो। मैले खुल्ला पनि कुरा गरेँ। कहिलेकाहीँ व्यक्तिगत टकराव हुने गर्छ। मैले उपमेयरज्यू र मेरो सम्बन्धको उदाहरण पनि दिएँ। हामी अलिक खुल्ला बोल्छौँ नि, धरान त खुल्ला छ, तैँले धरानमा त हाम्रो चाहिँ बैठक खुल्ला खुल्ला जाने गरेको छ। यहाँ हामी बोल्दा बोल्दै अहिले कतिजनाले कतिवटा चाहिँ कमेन्ट लाइक गर्न सक्ने खालको वातावरण बनेको छ होइन। त्यसो भएर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि धरान ढिलो भयो, धरानमा बजेट बन्ने निर्माण प्रक्रिया ढिलो भयो, तर ढिलो भयो त अझै ढिलो गर्न निम्ति हामीलाई छुट छैन। त्यसो भएर चाहिँ तपाईँको घाटा बजेट नबनाऊ भन्ने कुरा पनि आउँछ, नबनाउनु त ठिक छ, तर के भन्दाखेरि पैसा पनि चाहियो भन्नु छ, फेरि कहाँबाट ल्याउने त? मैले धेरै साथीहरूले अस्ति बोलेको सुने, मेरो वार्डलाई अलिक भएन भन्नुहुन्छ, अलिक हेर्नु पऱ्यो भन्नुहुन्छ। हेर्नु त अब गएर चाहिँ यसो आँखा लगाएर हेर्नु त हुँदैन होला, पैसाले हेर्ने होला, पैसाले हेर्ने त स्रोत चाहियो होला नि त। भनेपछि हामीले चाहिँ पहिलो वर्ष घाटा बजेट बनाएको होइन भन्ने कुरामा तर्कसङ्गत ढङ्गले मैले चाहिँ नि अङ्कै प्रस्तुत गरेको छु। म भोलि मेयर भयो भने चाहिँ घाटा बजेट ठिक, मेयर कोष पनि ठिक, उपमेयर कोष पनि ठिक, म मेयर भएर उपमेयर अर्को पार्टीको आयो भने चाहिँ फेरि उपमेयर कोष हुँदैन भन्ने खालको नीति र विधिबाट हामी चल्यौँ भने त्यसलाई चाहिँ गन्तव्यमा पुर्याउँदैन। म चाहिँ साथीहरूलाई आग्रह गर्छु, हामी भएका साथीहरू दोधारे कुरा गर्नु भएन। दोधारे किन कुरा गर्नु भन्दाखेरि मिलेर जाउँ, मिलाएर जाउँ, फाइट गर्नु को आएको छ बेकार, मिलेर जाने हो, व्यक्तिगत दुश्मनी छैन, कसैले कसैको श्रीमती लगिदिएको छैन, कसैले कसैको पैसा खाएको छैन होला, होइन, ऋण धनको कारोबार छैन होला, वडा अध्यक्ष भएकोले कार्यपालिका सदस्य भएकोले चाहिँ सम्बन्ध हो, भोलि चाहिँ दाजुभाइको सम्बन्ध रहँदा त्यति कुरा हो। तर चाहिँ तपाईँको होइन उहाँहरूलाई चाहिँ ठेलेर पास गर्ने भनेको त होइन नि त, आफै जानुभयो खोइ बैठकमा चाहिँ नि उहाँहरू हुनुहुन्छ, यो विषयगत समितिहरू उहाँहरूकै चाहिँ बहुमतमा छ, ब्रेकडाउन उहाँहरूले गरेर पठाउनु भएको छ होइन। विषयगत समितिमा म दुई कार्यकाल वडा थिएँ, कुनै पनि विषयगत समितिको सभापति छैन, किन छैन त? बहुमत नभएर त होइन, नभए त सबभन्दा चाहिँ नि पावरफुल चाहिँ समितिको सभापति हुन्थ्यो होला, त्यो क्षमता योग्यता थियो होला मसँग, त्यो भएर नै जनता निर्वाचन भएर आएको होला नि त। म सदस्य पनि छुइनँ, किन छुइनँ भन्दाखेरि त त्यो बहुमत नभएरै हो नि त। त्यसो भएर तपाईँहरूले यो अङ्कलाई पनि गहिरो ढङ्गले बुझ्नु जरुरी छ र चाहिँ नि पोहोरको बजेटलाई पनि अध्ययन गर्नु जरुरी छ। विशेष गरेर म धरानी जनतालाई आग्रह गर्न चाहन्छु, हामीले चाहिँ नि 74देखि लिएर अहिले 81-82सम्मको बजेटलाई चाहिँ अध्ययन गर्नु जरुरी छ। हामीले घाटा बजेट बनाउने आयौँ, अनि यति बनाऊ सल्लाह त हुन्छ नि त, 2 अरब 20 करोडको घाटा बजेटमा 50 करोड घाटा छ भने होइन 10% घटाउँ न भन्यो भने भएको बनेको बजेटमा 10% कटाएर चाहिँ कार्यान्वयन गर्ने भनेर लेख्दा भइहाल्छ निर्णय त, मिल्दा हुन्छ नि त होइन। शब्दमा आपत्ति हो भने त्यो शब्दमा यता लेखौँ भन्दा पनि हुन्छ होइन। छलफलद्वारा चाहिँ हरेक समस्याको हल गर्न सकिन्छ, तर छलफल र संवादबाट भागेर समस्याको हल हुँदैन। यसमा पनि हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ र हामी सबैले के स्पष्ट बोल्न सक्नुपर्छ भन्दाखेरि हामीलाई धरान जनताले हेरिरहेको छ, सिङ्गो चाहिँ नेपाली भाषी विश्वमा रहेका सबैले हेरिरहेको छ। हामीले जिम्मेवार भएर धरानको विकास, प्रगति र उन्नतिका निम्ति धरानी जनताले हामीलाई मत दिएर पठाएका छन्। हाम्रो दृष्टिकोण फरक हुनसक्छ, बाटाहरू फरक हुन सक्छन्, तर उद्देश्य चाहिँ धरानको विकास र प्रगति नै हो। त्यसका निम्ति हामी जिम्मेवार हुन जरुरी छ र संवाद र वार्ताद्वारा चाहिँ समस्याको हल गर्न जरुरी छ। यदि स्रोत अनुमान समितिमा केही नमिल्यायो भने त त्यो सदस्यहरूले बैठकमा माग गर्नु पर्यो, त्यहाँ छलफल गरौँ न, हामी छलफल गर्न तयार छौँ, छलफल गरौँ। तर तपाईँको चाहिँ अब सबै कुरो 17 चोटि बसेर सकेको कुरोमा फेरि चाहिँ नयाँ ढङ्गले जाँदाखेरि यहाँ वडाजीहरूले सिलिङ पाइसक्नुभयो, बनाइसक्नुभयो, कति टोलमा तँलाई यो बजेट परिसक्यो भन्नुभएको होला, अब भोलि त परे नपर्ने है। छलफल गर्नु हो, छलफल गरेर निकास दिन जरुरी छ। अघि सोह्रको अध्यक्षले राख्दै हुनुहुन्थ्यो, मेयर साहब पनि एउटा सुझाव छ, मेयर साहब यो खोला भनेपछि तर्सिनुहुन्छ, त्यसको खालको बरु धामी सामी लगाउनु होला, यो पहिला सानोमा तपाईँलाई खोलाले तर्साएको थियो भने होइन, त्यस्तो खालको छ भने धामी सामी खोजेर लगाउनु होला। आफ्नो चाहिँ भाषा भाषी जात अनुसारको चाहिँ बिजुवा सिजुवा फेदाङमा के हो त्यो लगाउनु होला। कम्तीमा चाहिँ त्यो खोलाले हामीलाई दुःख दियो, अब खेतभन्दा माथि छ खोला, कसैले चाहिँ तलमाथि गर्छ भनेर लाग्यो भने तपाईँ नै बस्नु नगर लिएर ती कति दिन बस्ने हो त्यहीँ बसेर चाहिँ खन्नु, चाहिँ तपाईँ कहाँ थुपार्नु थुपार्नु बेच्नु, तर धरानलाई आम्दानी चाहियो, धरानलाई आम्दानी चाहियो नि त। यदि चाहिँ 15-20 करोड त्यहाँबाट आम्दानी भने त हुने हो भने त हाम्रो घाटा बजेट चाहिँ तपाईँ घटेर जान्छ। हाम्रो गिटी बगाएर चाहिँ तल लगेर राखेको छ, इटहरीमा चाहिँ बरासत्र हाँसेर मास्तिर हेरेर हो मूर्खहरू भेट भयो, हामीलाई आम्दानी भइरहेको भनिरहेका छन्। हामी चाहिँ त्यही खोलाले पैसा दिनुपर्ने ठाउँमा जाली लगाएको लगाई लगाएको लगाई कुदेको कुदै कुदेको कुदै कुदेको कुदै छौँ, पैसा आउने ठाउँमा खर्च गरिरहेको छौँ। योबाट मुक्त हुनुपर्छ। हामी चाहिँ तपाईँको जुन चाहिँ शब्द छ, तपाईँलाई होला भलै हिजो चाहिँ पहिलो चाहिँ वर्षमा तपाईँलाई चाहिँ भर्खर आउनु, जोसमा आउनु, रापमा आउनु, तापमा आउनुभयो, अब त बुझ्दै जानुभयो। अब त्यसलाई इगोको रूपमा लिएर चाहिँ मैले खोला बोल्नुभयो होला, खोला खन्दैन भनेर, अब त्यही पक्रेको पक्रे कार्यकाल सक्नुपर्छ। अब मैले खनिहालेँ भने त अब चाहिँ फेरि पृथ्वी पल्टिहाल्छ जस्तो गरेर पनि गर्दैन। हामी सबैले एउटा एउटा हट पक्रेर बस्नु हुँदैन। यो हट पक्रेर इगो राखेर प्रतिशोध राखेर धरानको प्रगति र उन्नतिका निम्ति हामी बाधक बन्नु हुँदैन।